नमस्कार, आज हामी जोइन्ट्सको बारेमा डिस्कसन गर्छौँ। हामीसँग जम्मा 206 वटा बोनहरू हुन्छ एडल्ट ह्युम्यानसँग भने त्यो 206 वटा बोनहरू एकअर्कासँग चाहिँ टचमा आउँदैन, तिनीहरू एकअर्कासँग इन्डाइरेक्ट टचमा मात्रै हुन्छ। तिनीहरूलाई हामी आर्टिकुलेसन भनेर भन्छौँ। यसरी एकअर्कासँग कनेक्सन भएको जुन बोनहरूको जुन एरिया छ त्यसैलाई हामी जोइन्ट भनेर भन्छौँ। यो जोइन्टले गर्दाखेरि हाम्रो शरीरलाई मुभमेन्ट गर्न एकदमै हेल्प गरेको हुन्छ। अब हामी जोइन्ट्सको बारेमा डिटेलमा बुझ्छौँ। What is the joint भन्दाखेरि the part of the body where two or more bones meet to allow movement. अनि joint, a form of connection between bones. Joints also known as an articulation. Every bone except for the hyoid bone in the throat meets up with at least one other bone at a joint. The shape of a joint depends on its function. हामीसँग भेराइटी टाइप अफ जोइन्ट्सहरू छन्। Joints provide stability to the skeletal system as well as allowing for specialized movement. हाम्रो बडीको विभिन्न पार्टहरू एउटै तरिकाले मुभमेन्ट गर्दैन, उनीहरू विभिन्न तरिकाले मुभमेन्ट गर्छ। जस्तो जोइन्टको टाइप छ त्यस्तै अनुसारको उनीहरूले मुभमेन्ट गर्न सक्छन्। जस्तै इक्जाम्पलमा यहाँ हामीसँग डायग्राम छ, दुईटा बोनहरू, यो माथिको बोन यो तलको बोन, दुईटा बोनहरू चाहिँ एकअर्कासँग आर्टिकुलेट भएर बसेको छ। त्यो आर्टिकुलेसन हुनको लागि उसलाई जोइन्ट क्याप्सुलहरू चाहिन्छ, इनर आउटर जोइन्ट क्याप्सुलहरू चाहिन्छ, मसल, टेन्डन, लिगामेन्ट्स सबै कुराहरू मिलेर उनीहरू चाहिँ एउटा जोइन्ट चाहिँ बन्नको लागि हेल्प गरेको हुन्छ। अब हामीसँग भएको विभिन्न बोनहरू एकअर्कासँग आर्टिकुलेट हुँदाखेरि बनेको जुन जोइन्ट छ त्यो जोइन्टहरू विभिन्न टाइपको हुन्छ। तिनीहरूलाई चाहिँ हामीले विभिन्न वेबाट चाहिँ क्लासिफाई गर्न सक्छौँ। जस्तै हिस्टोलोजिकली हामीले क्लासिफाई गर्दाखेरि फाइब्रस, कार्टिलेजिनस र साइनोभाइल गरेर तिनवटा क्लासिफाई चाहिँ हामीले गर्न सक्छौँ। भने अर्को चाहिँ फङ्सन अनुसार अथवा functionally based on the amount of movement, कतिको मुभमेन्ट हुन्छ त्यसको बेसमा गरेर हामीले क्लासिफाई गर्दाखेरि पनि थ्री टाइपको, जस्तै सिनार्थ्रोसिस अथवा इमुभेबल जोइन्ट, अर्को चाहिँ एम्फिआर्थ्रोसिस अथवा स्लाइटली मुभेबल जोइन्ट र अर्को चाहिँ डायोआर्थ्रोसिस फ्रिली मुभेबल जोइन्ट। यसरी हामीले हिस्टोलोजिकली र फङ्सनली टु टाइपमा हामीले डिभाइड गर्न चाहिँ सक्छौँ जोइन्टलाई। भने generally speaking, the greater the range of movement, the higher the risk of injury because the strength of the joint is reduced. अब हामीले क्लासिफिकेसनलाई वान बाई वान बुझ्दाखेरि the two classifications can correlate, जस्तै हिस्टोलोजिकली र अनि हामीले फङ्सनली टु टाइपमा हामीले कोरिलेट गर्दाखेरि तिनीहरूलाई हामीले यहाँ सिनार्थ्रोसिस अर फाइब्रस जोइन्ट भन्न सक्छौँ, अर्को चाहिँ एम्फिआर्थ्रोसिस अर कार्टिलेजिनस जोइन्ट भन्न सक्छौँ, अथवा थर्ड वानमा डायोआर्थ्रोसिस अर साइनोभाइल जोइन्ट भनेर हामीले गर्न सक्छौँ। जस्तै फाइब्रस अथवा इमोभेबल जोइन्ट जुनमा चाहिँ हामी स्कलमा भेट्न सक्छौँ भने अर्को कार्टिलेजिनस अथवा सेमी मुभेबल जोइन्ट जुन चाहिँ हामीले भर्टेब्रल डिस्कको बिचमा देख्न सक्छौँ भने अर्को चाहिँ साइनोभाइबल जोइन्ट अथवा फ्रिली मुभेबल जोइन्टहरू चाहिँ हामी हिप जोइन्ट विभिन्न एरियाहरूमा चाहिँ देख्न सक्छौँ, पाउन सक्छौँ। अब हामीले तिनवटा टाइपको जोइन्टलाई हामीले यहाँ डिटेलमा गर्दाखेरि जस्तै फाइब्रस जोइन्ट जुनमा इक्जाम्पलमा सुचर आउँछ, हाम्रो स्कलमा भएको कोरोनल स्याजिटल विभिन्न सुचरहरू आउँछ भने अर्को चाहिँ गोम्फोसिस जुन चाहिँ हाम्रो दाँत अथवा टिट टिट बिचमा भएको जुन जोइन्टलाई लिन सक्छौँ भने अर्को चाहिँ सिन्डेस्मोसिस जुन चाहिँ हाम्रो फोरआर्ममा भएको अल्ना र रेडियस, टिबुला र फिबुलाको बिचमा भएको जोइन्टलाई हामी लिन सक्छौँ भने कार्टिलेजिनस जोइन्ट, कार्टिलेजिनस जोइन्टलाई हामीले प्राइमरी र सेकेन्डरी गरेर डिभाइड गर्न सक्छौँ। प्राइमरीमा इमोभेबल हाइलाइन कार्टिलेज अथवा इक्जाम्पलमा ग्रोथ प्लेट अथवा स्टेर्नोकोस्टल जोइन्ट, फर्स्ट स्टेर्नोकोस्टल जोइन्ट अथवा हामीले चाहिँ ग्रोथ प्लेटलाई लिन सक्छौँ अथवा एपिफाइसियल प्लेटलाई लिन सक्छौँ भने सेकेन्डरी कार्टिलेज जिनस जोइन्टमा चाहिँ पर्मनेन्ट स्लाइटली मुभेबल जोइन्ट, जसलाई यहाँ चाहिँ हामी प्युबिक सिम्फाइसिसमा इन्टरभर्टेब्रल डिस्कहरूमा भएको जोइन्टलाई लिन सक्छौँ भने अर्को चाहिँ साइनोभायल अथवा फ्रिली मुभेबल जोइन्टहरूमा यहाँ हामीसँग विभिन्न टाइप अफ साइनोभायल जोइन्ट्सहरू छ, जस्तै plane, hinge, pivot, condylar, saddle र बल एन्ड सकेट जोइन्ट्सहरू चाहिँ हाम्रो बडीमा हामीले पाउन सक्छौँ। अब हामी फाइब्रस जोइन्टको बारेमा अझै डिटेलमा बुझ्दाखेरि fibrous joint, the bones are joined by fibrous tissue, namely dense fibrous connective tissue, and no joint cavity as present. Fibrous joint मा फाइब्रस टिस्युले बनेको हुन्छ जुनमा चाहिँ जोइन्ट क्याभिटी एब्सेन्ट हुन्छ अथवा जोइन्ट क्याभिटी हुँदैन। The amount of movement allowed depend on the length of the connective tissue fibers uniting the bones. यसको फाइब्रस जोइन्टमा जति धेरै फाइब्रस कनेक्टिभ टिस्यु हुन्छ त्यति मात्रै यो चल्न सक्छ भने जति कम हुन्छ त्यति कम चल्छ, जति धेरै फाइब्रस कनेक्टिभ टिस्यु हुन्छ त्यति धेरै यो चाहिँ यसमा फ्लेक्सिबिलिटी चाहिँ आउन सक्छ। Although a few are slightly movable and most fibrous joints are immovable. यो चाहिँ कुनै कुनै स्पेसिफिक टाइमहरूमा चाहिँ चल्छ भने जस्तै स्कलमा भएको सुचरहरू चाइल्डहुडमा मुभेबल हुन्छ भने बिस्तारै एडल्ट हुँदै गइसकेपछि यो इमुभेबलमा चाहिँ चेन्ज हुन्छ। The three type of fibrous joints are suture, syndesmosis or gomphosis. अर्को टाइपमा जस्तै फाइब्रस जोइन्टको टाइपमा सुचर, जुन चाहिँ immobile joint in the cranium. The plate like bones of the skull are slightly mobile at birth because of the connective tissue between them termed fontanelles. यो चाहिँ चाइल्डमा प्रेजेन्ट हुन्छ। Initially flexibility allows the infant's head to get through the birth canal at delivery. बर्थमा यसको हेडको डायमिटर सानो गर्नको लागि यो सुचरले एकदमै हेल्प गरेको हुन्छ। As the skull enlarges, the fontanelles and suture change in the bony plates are fused together termed synostosis. जस्तै यसरी हेडमा भएको जुन यो सुचरहरू छ, यो सुचरहरूको बीचमा फ्रन्टानेलहरू चाहिँ एन्टेरियर फ्रन्टानेल, पोस्टेरियर फ्रन्टानेलहरू चाहिँ फर्म भएको हुन्छ। यो चाइल्डमा यो सुचरहरू हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै ठुलो भएपछि यो सुचरहरू चाहिँ एकअर्कासँग मिल्न जान्छ अनि यो जोइन्टहरू चाहिँ इमुभेबल हुन जान्छ। अर्को चाहिँ फाइब्रस जोइन्टको गम्फोसिस, जुन चाहिँ immovable joint between the teeth and their socket in the mandible and maxilla. The periodontal ligament is the fibrous tissue that connects the tooth to the socket. यो हाम्रो टिथको बीचमा जुन यो टिथ र गमको बीचमा जुन हुने जोइन्ट छ त्यसलाई हामी गम्फोसिस भनेर भन्छौँ। यो म्यान्डिबलमा म्यान्डिबल बोन र टिथसँग कनेक्सन हुन्छ भने म्याक्सिलामा म्याक्सिलरी बोन र टिथसँग चाहिँ यो कनेक्सन भएको हुन्छ। अर्को सिन्डेस्मोसिस फाइब्रस जोइन्टको अर्को टाइपमा slightly movable joint, amphiarthrosis held together by an interosseous membrane, जस्तै middle tibiofibular joint or fibrous joint formed by the interosseous membrane connecting the shaft of the tibia and the fibula. यसरी हामीले पिक्चरमा देख्न सक्छौँ जुन हाम्रो एङ्कल जोइन्टमा छ यो हाम्रो टिबिया र फिबुलाको जोइन्ट अथवा यो दुईटा जोइन्ट फाइब्रस टिस्युले जोडिएको हुन्छ। यो एकदमै कम मात्रै मोबाइल हुन्छ भने यो जोइन्टलाई हामी सिन्डेस्मोसिस भन्छौँ। त्यस्तै फोरआर्ममा हामीले जुन अल्ना र रेडियसको बिचमा पनि यसरी नै जोइन्ट हुन्छ, त्यसैलाई हामी सिन्डेस्मोसिस भनेर भन्छौँ।
फाइब्रस जोइन्टहरू, यो क्रानियममा भएको फाइब्रस जोइन्ट, फोराममा र यो हाम्रो डेन्टलमा। अब हामी जान्छौँ cartilaginous joint. The bones are entirely joined by cartilage, either hyaline cartilage or fibrocartilage. Generally allow more movement than fibrous joint but less movement than synovial joints. तिनटा जोइन्ट फाइब्रस जोइन्ट भन्दा यो चाहिँ अलि धेरै चल्छ भने साइनोभाइल जोइन्ट भन्दा चाहिँ अलिक कम मात्रै मोबाइल भएको हुन्छ। जस्तै कार्टिलेजिनस जोइन्टमा हाम्रो इपिफाइसियल प्लेट छ, यो पनि हाम्रो ग्रोइङ एजमा चाहिँ मोबाइल हुन्छ भने जब हाम्रो ग्रोथ प्लेट फिक्स भइसकेको हुन्छ त्यसपछि यो इपिफाइसियल प्लेट चाहिँ इमोभेबल हुन जान्छ। अब कार्टिलेजिनस जोइन्टको टाइपमा प्राइमरी कार्टिलेजिनस जोइन्ट, जुनमा चाहिँ compose entirely of hyaline cartilage and are known as synchondrosis अथवा first sternocostal joint between the first rib and manubrium. All other sternocostal joints are plain synovial joints. जस्तै हामीले यहाँ देख्न सक्छौँ पिक्चरमा। अर्को छ secondary cartilaginous joint, also known as symphysis, may involve either hyaline or fibrocartilage, slightly mobile amphiarthrosis, example the pubic symphysis, intervertebral discs. जुन यो भर्टेब्राहरूको बीचमा कार्टिलेज छ त्यसले गर्दाखेरि हामी निहुरिन सक्छौँ हैन। यो यसरी यो चाहिँ स्लाइटली मुभेबल चाहिँ हुन्छ। त्यस्तै प्युबिक बोन अथवा सिम्फाइसिस प्युबिसमा यो चाहिँ यो बर्थ क्यानल ओपनिङ हुन जाने बेलामा अथवा डेलिभरीको टाइममा चाहिँ यो मोबाइल हुन जान्छ। यसरी हामी यहाँ डायग्राममा पनि हेर्न सक्छौँ यसको डिफ्रेन्सेसहरू, सिन्क्रोड्रोसिस र सिम्फाइसिस प्युबिसको बिचमा डिफ्रेन्सेसहरू हामी हेर्न सक्छौँ। त्यस्तै अर्को छ थर्ड वानमा synovial joint. The primary purpose भनेको to prevent friction between the articulating bones of the joint cavity. Synovial joints जुन चाहिँ हामीले फ्रिली मुभेबल जोइन्ट भनेर पनि भन्न सक्छौँ, यसमा जुन आर्टिकुलेट भएको बोनहरू एकअर्कासँग फ्रिक्सन नहुनको लागि यो साइनोभाइल जोइन्ट चाहिँ बनिएको हुन्छ, जुन चाहिँ फ्रिली मोबाइल गर्न सक्छ भने the extent of movement varies among different subtype and is often limited by the ligaments and connect the bones. Nearly all joints of the limbs and most joints of the body fall into this class. A key structural characteristics for synovial joint that is not seen at fibrous or cartilaginous joint is the presence of a joint cavity. जुन चाहिँ फाइब्रस जोइन्ट र कार्टिलेजिनस जोइन्टमा स्पेस हुँदैन, तर साइनोभाइल जोइन्टमा चाहिँ स्पेस चाहिँ हुन्छ। त्यो स्पेसमा साइनोभाइल फ्लुइडले अकुपाइड गरेको हुन्छ। अघि फर्स्टमै देखाएको जस्तै हाम्रो नीको जोइन्ट हो, नी जोइन्ट हो, जुनमा टु बोनहरू एकअर्कासँग आर्टिकुलेट भएर बसेको हुन्छ। बिचमा स्पेस छ भने त्यो स्पेसमा साइनोभाइल फ्लुइड अकुपाइड भएको हुन्छ। त्यो फ्लुइडले गर्दाखेरि बोनहरू एकअर्कासँग फ्रिक्सन हुन पाउँदैन र फ्रिली मुभेबल हुन चाहिँ पाउँछ। The joint cavity contains synovial fluid secreted by the synovial membrane अथवा synovium, which lines the articular capsule. This fluid-filled space is the site at which the articulating surfaces of the bones contact each other. Hyaline cartilage forms the articular cartilage covering the entire articulating surface of each bone. The articular cartilage and the synovial membrane are continuous. A few synovial joints of the body have a fibrocartilage structure located between the articulating bones. This is called an articular sac, which is generally small and oval shaped or a meniscus which is larger and C shaped. अब साइनोभाइल जोइन्टको पनि टाइपहरूमा यसको जम्मा 6वटा सब टाइपहरू छ साइनोभाइल जोइन्टको, जुनमा हिन्ज जोइन्ट, हिन्ज जोइन्टमा यसको मोमेन्टमा फ्लेक्जन एन्ड एक्सटेन्सन हुन सक्छ। हिन्ज जोइन्ट्स इक्जाम्पलमा जस्तै इल्बो जोइन्ट, नी जोइन्ट भयो। अर्को चाहिँ पाइभोट जोइन्ट जुनको मोमेन्टमा rotation of one bone around another हुन्छ भने इक्जाम्पलमा टप अफ the neck अथवा एटलास एन्ड एक्जियल बोन हुन्छ। पिक्चरमा पनि हामी देख्न सक्छौँ हिन्ज जोइन्ट एकअर्कासँग यसरी खप्टेर बसेको हुन्छ, उनीहरू फ्लेक्जन र एक्सटेन्सन हुन सक्छ भने पाइभोट जोइन्टहरूमा चाहिँ यसरी राउन्डमा यो जुन जोइन्ट हो यो चाहिँ हामीले रोटेसनमा चाहिँ हामीले मोमेन्ट गराउन सक्छौँ। अर्को छ ball and socket. Ball and सकेटको मोमेन्टमा चाहिँ फ्लेक्जन, एक्सटेन्सन, एबडक्सन, एडक्सन र इन्टरनल रोटेसन, एक्सटर्नल रोटेसन मोमेन्टहरू गर्न सक्छौँ। जस्तै यसको इक्जाम्पलमा सोल्डर र हिप जोइन्ट यसरी जोइन्ट रहेको हुन्छ। अर्को चाहिँ स्याडल जोइन्ट जुनको मोमेन्टमा flexion, extension, adduction, abduction, circumduction गर्न सक्छौँ भन्ने इक्जाम्पलमा CMC joint at the base of the thumb, थममा यसरी थमको जोइन्टमा यस्तो खालको हुन्छ। अर्को चाहिँ कन्डाइलोइड जोइन्ट जुनको मुभमेन्टमा छ फ्लेक्जन, एक्सटेन्सन, एब्डक्सन, एडक्सन र सर्कमडक्सन हुन्छ भने इक्जाम्पलमा लिनु पर्दाखेरि wrist joint, MCP in the hand and MTP joint in the foot हुन्छ। यिनीहरूको स्ट्रक्चर, कन्ड्रोलोइडको स्ट्रक्चर यसरी रहेको हुन्छ भने अर्को चाहिँ ग्लाइडिङ, जुनमा चाहिँ ग्लाइडिङ मोमेन्ट हुन्छ intercarpal joint in the hands, gliding. यसरी साइनोभाइल जोइन्टलाई एउटा पिक्चरमा लिनु पर्दाखेरि यसको जस्तै पाइभोट जोइन्ट जुन नेकमा हामीले नेक चलाउँदाखेरिको जुन मुभमेन्ट छ यो पाइभोट जोइन्टले गर्न सक्छौँ। अर्को चाहिँ हिन्ज जोइन्ट्स जुन चाहिँ हामी नी एन्ड इल्बो जोइन्टमा गर्न सक्छौँ। अर्को चाहिँ स्याडल जोइन्ट जुन हामीले कार्पल टार्सल जोइन्टहरूमा गर्छौँ भने अर्को चाहिँ बल एन्ड सकेट जुन हाम्रो हिप र हाम्रो स्क्यापुलाको जोइन्टमा गर्छौँ। अर्को चाहिँ हाम्रो कन्ड्रोलाइट जोइन्ट र प्लेन जोइन्टहरू चाहिँ हामीसँग हुन्छ। यसरी यिनीहरू सबै चाहिँ साइनोभाइल जोइन्टको जुन फ्रिली मुभेबल जोइन्टहरूको सब टाइपहरू जम्मा 6वटा चाहिँ छन्। अझै पनि हामीले डिटेलमा यहाँ जोइन्टहरू पनि छ, जोइन्टहरूको बारेमा यहाँ ब्रिफिङ पनि गरिएको छ, हामीले यो पिक्चरमा हेर्न सक्छौँ र अझ हामीले अघि भनिएको कुराहरू अझै क्लियरमा चाहिँ पढ्न सक्छौँ। तपाईँहरूको फुर्सदमा यिनीहरू पनि एकचोटि रिभ्यू गरिदिनु होला। धन्यवाद।